नमस्ते, फेरि पनि स्वागत छ है। फाइनली सिलगढी झरिसकेको छु। आम्मा, कस्तो घाम हो। सिलगढी झरिसकेको छु अनि मेरो बस पनि यहाँ मेरो गाउँ सिधै जान्छ क्या, झोलुङ नै जान्छ क्या। बिन्दु भन्ने छ एउटा, सिलगढी टु बिन्दु, झोलुङ पनि सिधै जान्छ क्या। त्यो मेरो बसिरहेको रहेछ। त्यसो गाइज है, सिलगढी आइपुगेको छु म। यस्तै अब यो बस स्ट्यान्ड साइड हो, त्यति भिडभाड छैन, तर सिलगढी चाहिँ एकदम भिड हुन्छ है गाइज होइन। खासमा भन्नुपर्दा चाहिँ है एकदमै भिड हुन्छ। चस्मा पनि लगाइसकेको छु। मेरो बस पनि स्ट्यान्ड भइरहेको छ, चिन्ने मान्छेहरू हुन्छ गाइज होइन। त्यो गाह्रो गाह्रो त लागिरहेको छ। जस्ट मैले भिडियो खाना खान आएको छु। रेस्टुरेन्ट पनि राम्रो छ यो है। चिकन सिकन, मटन, फिस, जे खानुहुन्छ त्यो पाउनुहुन्छ। लगभग तपाईँको 180, 250सम्म चिकन मटन पनि आउँछ है। जस्तो अहिले म सधैँ घर जाँदाखेरि अब सिलगढीमा खानु पऱ्यो भने चाहिँ म यहीँ आउँछु। लगभग मिठै हुन्छ, मिठै हुन्छ भनौँ न। मलाई एकदम गाह्रो परिरहेको छ, मलाई बोल्नु आएको छैन, के बोल्नु के भन्नु, मलाई जे आयो त्यही बोल्दैछु है गाइज। जस्ट सपोर्ट गरिदिनु होला है। ल गाइज, यस्तै छ इन्डियामा, यस्तै हो गाइज होइन, रमाइलो हुन्छ। Just go with the flow भन्ने जस्तै हो। ल जाउँ, हेरौँ के हुन्छ मेरो, गर्दैछु म। ल गाइज है, साथीलाई फोन गरेको, यहाँ सिलगढीको साथीलाई, त्यो अहिले जलपाइगुडी गएको छ अरे, आज भेट हुँदैन, एक चाहिँ 3 तारिक हुन्छ त्योसँग भेट। अनि त्यही हो, भ्लगिङ गर्नु पनि मजा आउँदो रहेछ। जे पायो त्यही बोल्दैछु गाइज मैले होइन, त्यही हो, सम्झना छ, माया छ। हेर्नु मैले खाना आउँदैछ, खानासाना खाइसकेर फेरि सम्झिन्छु नि। थाली पनि आइसक्यो है, अब खाइदिनु पर्ला जस्तो छ, भोक पनि लाग्दैछ, मजाको भोक लागेको छ। ल गाइज, अब तपाईँको 180मा राम्रो हुन्छ, राम्रो थाली आएको छ है। अब कराईमा त चिकन आएको छ सानो कराईमा, चारवटा प्लेट स्लेट होइन, सब्जी पनि आएको छ, पापड सापड है। त्यहाँदेखि मजाको पर्फेक्ट पर्फेक्ट दिएको छ है। गाइज, मजाले खानु पऱ्यो यहाँ, एकदम ब्युटिफुल छ। भोक लागेको छ, अब खाएर चाहिँ जानु पर्ला। अब तपाईँको मेरो लगभग यही अहिले 1 बजीतिर हिँड्छ अरे हाम्रो बस, त्यो बसमा जाने हो। सी you guys है, एकदम माया छ, प्रेम छ। खाना मेरो रेडी छ, एकदमै भोक लागिसक्यो खाना देखेर। जुन चिकन खाएको 180मा राम्रो छ खाना। खाना चाहिँ खाइसक्यो, राम्रै थियो। हल्का सर्भिस अलिक ढिलो थियो, बट खाना ओभरअल गुड है। दामी थियो। यहाँभित्र पनि दामी दामी क्याप्सनहरू लेखेको थियो है। टाइम पनि लागेको छ मेरो गाडीको है। जानेछु अनि म गाउँ पुगेपछि गाउँको मेरो गाउँ कस्तो थियो त्यो पनि देखाउँछु है। ल गाइस, खानासाना खाइसक्यो भनौँ न, अब चाहिँ लाग्नुपर्छ हल्का पेमेन्ट, अब खाना खाएको पैसा त तिर्नु पऱ्यो गाइस होइन। पैसा साथीहरू यसो चिल, गाडीलाई वेट, गाडी अब 1 बजी हिँड्छ भन्दै थियो, अब निस्किने ल।
Hello, this is me, Avril Thapa. Welcome to Prakash Basnet vlog.
मेरो बुनीलाई पनि भेट भयो है मेरो। अनि हामी चाहिँ अब गाउँ जान आँटेको छौँ। यहाँदेखि 2 घन्टा जति लाग्छ, स्टेट बस, हाम्रो बसमा जाँदैछौँ। हामी चाहिँ अहिले यो चाल्सा भन्ने एरियामा छौँ। लाइक न घाम चाहिँ टनटन लागिरहेको छ। पर्खे, रोड क्रस गरिहालौँ। रोड क्रस गर्नु लागेको। मेरो बुनु, मेरो बहिनीलाई पनि भेटेको छु। मेरो गाउँको बहिनी हो, प्यारो बहिनी है।
अबै।
यस, हो, सबैभन्दा प्यारो बहिनी हो।
प्यारो बहिनी।
हो। फाइनली अब हामी गाउँ घर जान आँटेको छौँ। मेरो बुनु बसिरहेको छ, खाँदैछ मजाले है। 2 घन्टा जति लाग्छ हाम्रो गाउँ पुग्नु चाहिँ। एउटै गाउँको हो यो, प्यारो बहिनी हो एकदमै। अहिले यत्रो भएछ।
सब्सक्राइब गरिदिनुहोस् होला मेरो दाजुको च्यानललाई, युट्युब च्यानललाई।
सब्सक्राइब गरिदिनु होला है।
धेरै धेरै माया दिनु होला।
मेरो बुनुले भर्खर गरिदिइसक्यो है सब्सक्राइब चाहिँ, एकदमै लाइक। के खाने बुनु तैँले?
चप अनि चना।
चिकन चप खाँदैछ मेरो बुनुले। घन्टा बाद चाहिँ हामी मेरो गाउँमा हुन्छौँ। बाई गरिदिनु।
बाई।
शायद कभी न कह सकूं मैं तुमको, कहे बिना समझ लो तुम शायद। शायद मेरे ख्याल में तुम एक दिन मिलो मुझे कहीं पे गुम शायद।